You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आगामी संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष थापाले अहिले पार्टी कमजोर देखिए पनि आगामी दिनमा बलियो हुने र संसदीय चुनावबाट पार्टीलाई राष्ट्रिय पार्टी बनाउने दावी गर्नुभएको हो। उहाँले संघीय चुनावपछि राप्रपाले कांग्रेस एमालेलाई चुनौती दिने गरी अघि बढ्ने बताउनुभयो। अहिले सामाजिक सञ्जालमा आफूलाई गाली गर्नेहरूको भिड लागेको भन्दै आगामी दिनमा उनीहरू राप्रपा नेपालमा नै आउने उहाँले बताउनुभयो। उहाँले राप्रपा नेपालले सर्वधर्म पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना, सुशासन र समृद्धिको मुख्य एजेन्डा लिएर चुनावमा जाने जानकारी दिनुभयो। उहाँले दलहरूले एमसीसीका नाममा राष्ट्रियतालाई कमजोर बनाएकाले राप्रपा नेपालले राष्ट्रियताको पक्षमा आवाज उठाउने उल्लेख गर्नुभयो।
हाम्रो मुख्य लक्ष्य भनेको आगामी 2079 साल मङ्सिरमा हुने संसदीय चुनाव। त्यो संसदीय चुनावबाट हामी राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउँछौँ र त्यसपछिका दिनमा हाम्रो गति अझ तीव्र हुँदै जान्छ र केही वर्ष पछाडि नै राप्रपा नेपाललाई हामीले काङ्ग्रेस कम्युनिस्ट सरहको एउटा वैकल्पिक पार्टीको रूपमा खडा गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। कतिपयले आज अहिले हामीलाई गाली गरिराखेका छन्। सामाजिक सञ्जालमा एक थरीको पेसा नै भएको छ कमल थापालाई गाली गर्ने। त्यसले मलाई केही फरक परेको छैन। गाली एउटा चाहिँ नि भनाइ छ नि, हिन्दीमा एउटा भनिन्छ नि, नाम हो के रे, तपाईँलाई थाहा होला, नाम हो बदनाम हो, नाम हो बदनाम हो गुमनाम मत हो, गुमनाम नहो भन्छ नि। ठिक छ, अहिले हाम्रो चाहिँ नामको सट्टा बदनामै गरेर भए पनि हामी गुमनाम छैनौँ। आज जसले हामीलाई गाली गरिराखेका छन् उनीहरू हेर्दै जानुहोला, केही वर्ष पछाडि तपाईँहरूकै माझमा हामीहरूकै माझमा आइपुग्नेछन्। हेर्नुहोस्, मलाई याद छ 2063 सालमा जुन विचार बोकेर हामी हिँडेका थियौँ त्यो बेलामा हामीलाई यसै गरी गाली गर्थे। प्रतिगामी आयो, पुनरुत्थानवादी आयो, मरेको सिनो बोकेर लिएर आयो, यस्ता अनेक अनेक आरोप हामीलाई लगाउँथे। हामी निर्भीकताका साथ अगाडि बढ्यौँ। ती आरोप लगाउनेहरू नै पछि हामीसँग आए, तर समय काल परिस्थिति अनुसार हामीले आफ्नो विचार र सोचाइमा परिमार्जन गर्न सकेनौँ भने, जडसूत्रवादी भएर बसिराख्यौँ भने त्यो जडसूत्रवादी विचार र शक्ति अन्ततगत समाप्त भएर जान्छ। समयकाल परिस्थिति अनुसार सबैले बिस्तारै मूलभूत तत्त्व छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको राष्ट्रियता, देशलाई माया गर्ने कुरा छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको सर्वोच्चता अथवा लोकतन्त्र, यो कुनै हालतमा पनि छोड्नु हुँदैन। मूलभूत तत्त्व भनेको जनताको आर्थिक समृद्धि, त्यो कुरा छोड्नु हुँदैन। यसको धरातलमा रहेर हामीले कहिलेकाहीँ आवश्यकता पर्दा कुन बाटोबाट जाँदाखेरि ठिक हुन्छ, बाटोमा आवश्यक पर्यो भने परिवर्तन गर्न सकिन्छ। राष्ट्रवादी पार्टी हेर्नुहोस्, नेपालमा मैले अब अरू कुनै पार्टीहरूलाई दोष त दिन चाहन्न, तर विगत 70 वर्षको इतिहास हेर्ने हो भने राष्ट्रियताको अग्नि परीक्षामा प्राय सबै राजनैतिक दलहरू असफल भएका छन्। पार्टी र व्यक्तिको निज स्वार्थ परिपूर्तिका निमित्त खास गरी पछिल्लो कालखण्डमा 62-63 पछि राष्ट्रियता कमजोर भएर गएको छ। प्रमुख राजनैतिक दलहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि नेपाल विदेशी शक्तिहरूको रणनीतिक चलखेल केन्द्र बन्न सक्ने खतरा देखिएको छ। केही समय अगाडि एमसीसीका सम्बन्धमा देखिएको विवाद तपाईहरूले देख्नुभयो। कुन देशबाट अनुदान लिने नलिने त्यो नेपाली जनताले निर्णय गर्ने कुरा हो।
नेपालका राजनैतिक दलहरूले संसदले निर्णय गर्ने कुरा हो, तर गएको एमसीसी को सन्दर्भमा दुई महाशक्ति अमेरिका र चीनका आधिकारिक प्रतिनिधिहरूले जुन किसिमको पक्ष विपक्षमा मत जाहेर गरे, अभिव्यक्ति दिए, त्यसले वास्तवमा नेपाललाई बिस्तारै आफ्नो प्रभाव क्षेत्र बनाउनको निमित्त विदेशी शक्तिहरू लागि परेका छन् भन्ने देखिन्छ। र यो स्थिति सिर्जना हुनुमा मुख्य रूपले प्रमुख राजनैतिक दलहरू नै जिम्मेवार छन्। प्रमुख राजनैतिक दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि आज विदेशी र बाह्य शक्तिहरूको मनोबल बढेर गएको छ। हाम्रा प्रमुख दलहरू सत्तामा पुग्नका निमित्त र सत्तामा पुगेर टिक्नका निमित्त विदेशीको सहयोग र आशीर्वाद चाहिन्छ भन्ने आत्मसमर्पणवादी मानसिकताले ग्रस्त भएका छन्। यो अवस्थामा नेपालको राष्ट्रियताको संरक्षणको निमित्त, नेपालको सिमानाको रक्षा गर्दै अखण्ड नेपाललाई बलियो बनाउनका निमित्त देशले हरेक निर्णय गर्दा राष्ट्रियताको कसीमा राखेर निर्णय गर्नुपर्छ भन्ने मान्यतालाई बोक्दै राष्ट्रियताको प्रहरेदारको रूपमा राप्रपा नेपाल रहनु पर्दछ। र म नयाँ आज प्रवेश गर्नुभएका साथीहरूलाई यो राष्ट्रियताको विषयमा सशक्त ढङ्गबाट आफआफ्नो ठाउँबाट निरन्तर रूपमा आवाज उठाउनको निमित्त म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा विभिन्न दलका कार्यकर्तालाई अध्यक्ष थापाले राप्रपा नेपाल प्रवेश गराउनु भएको थियो। कांग्रेसको भातृ संगठन नेवी संघले तदर्थ समिति गठन गर्न माग गर्दै कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा प्रदर्शन गरेका छन्। सबै उमेर समूहका विद्यार्थीको प्रतिनिधित्व हुने गरी विधान बमोजिम तदर्थ समिति गठन गर्नुपर्ने माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले नेवी संघको विधान पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने, आसन्न तीनवटै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गर्नुपर्ने, अद्यावधिक सोभिउ निर्वाचन र नेवी संघको महाधिवेशनको ग्यारेन्टी गर्नुपर्ने माग पनि राखेका छन्। नेवी संघका नेता अनिल खनालले नेवी संघलाई थप अन्यलमा राख्न नहुने भन्दै पार्टीको ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
6 गते श्रीमान सम्माननीय प्रधानमन्त्री तथा पार्टी सभापतिज्यू, नेपाली कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपा महोदय, उपरोक्त सम्बन्धमा हाम्रो मातृ पार्टी नेपाली कांग्रेसले निकट भविष्यमा विभिन्न भातृ संस्थाहरूको तदर्थ समिति गठन गर्ने निर्णय गरे अनुरूप नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति पनि गठन हुँदैछ। नेवी सङ्घ पार्टीको नर्सरी हो, पार्टीको आधार स्तम्भ हो र पार्टीको मेरुदण्ड हो। भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेवी सङ्घ निर्माण गर्न जरुरी छ। आजको बलियो नेवी सङ्घ बनाउन उक्त सङ्गठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौँ नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, गौरवशाली पार्टी र समावेशी पार्टीभित्र सिन्डिकेट लगाएर पाखा लगाउन खोज्नु न्यायको सिद्धान्त विपरीत छ। घरको पिल्लरहरू भाँचेर बलियो घरको निर्माण गर्न खोज्नु दिवा स्वप्न मात्र हो। नेपाली काङ्ग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। हाम्रा मागहरू: नेवी सङ्घको विधानको पूर्ण कार्यान्वयन गरियोस्। सबै उमेरका विद्यार्थी, सबै उमेर समूहका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिमले तदर्थ समिति गठन गरियोस्। आसन्न तिनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गरियोस्।
प्रदर्शनपछि उनीहरूले आफ्ना मागका बारेमा पार्टी कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विद्यार्थीहरूले नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा घेराउ गरेका छन्। आइतबार विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले तत्काल पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने माग राख्दै निगममा घेराउ गरेका हुन्। उनीहरूले मूल्य वृद्धि खारेज गर, बढ्दो महँगी नियन्त्रण गर लगायतका नारा लगाएका छन्। त्यस्तै उनीहरूले पेट्रोलियम पदार्थ घटाएर विद्युतीय सामग्रीको प्रयोगमा प्रोत्साहन गर्नुपर्ने जनाएका छन्। पछिल्लो पटक वृद्धि भएको मूल्य अनुसार पेट्रोल प्रति लिटर 155 र डिजेल तथा मट्टीतेल प्रति लिटर 138 रुपियाँ पुगेको छ।
निगमले भने वृद्धि गर्दा पनि घाटा नै रहेको बताउँदै आएको छ।
अखिल क्रान्तिकारी जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद। गरेको मूल्यवृद्धि खारेज गर, पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि खारेज गर, पेट्रोलियम पदार्थ जिन्दाबाद। सम्पूर्ण विद्यार्थीहरू एक हौँ, सम्पूर्ण विद्यार्थीहरू एक हौँ। मूल्य वृद्धि विरुद्धको आन्दोलन जारी छ।
पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि खारेज गर, चर्को मूल्य वृद्धि खारेज गर, चर्को मूल्य वृद्धि खारेज गर। जनता मार्न पाइँदैन, जनता मार्नहरू होसियार, आयल निगमको दलालहरू होसियार।
बोनस र आयल निगम।
प्रहरी प्रधान कार्यालय नक्सालले म्यादी प्रहरी सम्बन्धी सूचना प्रकाशन गरेर भर्नाका लागि आवेदन खुलाएको छ। आइतबारबाट आवेदन खुलेसँगै विभिन्न जिल्ला प्रहरी कार्यालयहरूमा आवेदन दिनेको भिड लागेको छ। काठमाडौँको उपत्यकाका महानगरीय प्रहरी परिसर, अन्य जिल्ला प्रहरी कार्यालयमा आवेदन दिनेहरूको लामो लाइन लागेको हो। चैत 1 गते नेपाल प्रहरीले आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनका लागि 1 लाख जना म्यादी प्रहरी माग गरेको थियो। आवेदन दिने अन्तिम मिति चैत 11 सम्म रहेको छ। त्यसका लागि 18 वर्ष पूरा भई 54 वर्ष ननागेको हुनुपर्ने नेपाल प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ उपरीक्षक सुदीप गिरीले म्यादी प्रहरीमा आकर्षण बढेका कारण आवेदन दिनेको भिड लागेको बताउनुभयो। उहाँले देशलाई सेवा गर्ने अवसर पनि भएको धारणा राख्नुभयो।
व्यापक जनसहभागिता देखिएको छ। म्यादी प्रहरीमा भर्ना हुने सङ्ख्या हेर्दाखेरि आज पहिलो दिन हो, ठुलो सङ्ख्यामा आउनुभएको छ र यो सङ्ख्यालाई हेर्दाखेरि कुनै बेरोजगारिताको कारणले मात्रै यो भिड जम्मा भएको या चाहिँ उहाँहरूको सहभागिता भएको म मान्दिनँ, किनभने यो देशलाई सेवा गर्ने एउटा अवसर पनि हो र म्यादी प्रहरीको रूपमा भर्ना भएर चुनाव जस्तो राष्ट्रलाई चाहिँ चाहिने काम चाहिँ गराउनु पाउनु भन्ने कुरा ठुलो कुरो हो। र यो म्यादी प्रहरीमा भर्ना भइसकेपछि यो अनुभव पक्कै पनि उहाँलाई पछि भविष्यमा प्रहरीमै भर्ना हुँदाको अवस्थामा पनि अहिले रेफरेन्सको रूपमा लिन सक्छौँ हामीहरू। एकचोटि म्यादी प्रहरीमा भर्ना भएर अनुभव लिइसकेकोलाई पछि विशेष ग्राह्यता दिन सक्ने अवस्था पनि आउन सक्छ।
छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने सरकारको तयारी छ। म्यादी प्रहरीले प्रहरी जवान सरह सुविधा पाउनेछन् भने दिनको 756 रुपियाँका दरले तलब पाउनेछन्। 40 दिनको 7,000 रुपियाँ रासन भत्ता, पोसाक भत्ता 6,000 र 1,000 रुपियाँ यातायात खर्च उपलब्ध गराइने बताइएको छ। नेपालमा थप 37 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2798 PCR परीक्षणका क्रममा 28 जना र 1263 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना पुष्टि भएको छ। आइतबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 383 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 3241 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। नेप्से परिसूचक 14.67 अङ्क घटेर 2616.58 बिन्दुमा झरेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 3.01 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 0.84 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.81 अङ्क घटेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 224 स्टकको 35,212 पटकको कारोबारमा 2 अर्ब 27 करोड 46 लाख 26 हजार रुपियाँ बराबरको 42,87,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदीको मूल्यमा गिरावट आएको छ। सुन तोलामा 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदी पनि तोलामा 10 रुपियाँले ओह्रालो लागेको छ। यस दिन छापाला सुन प्रति तोला 79,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 98,700 रुपियाँमा झरेको छ। चाँदीको भाउ भने लगातार गिरावट आएको छ। चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,375 रुपियाँमा खरिद बिक्री हुँदैछ।
You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.